मौसमविदहरू अहिलेको समयलाई प्री मनसुन भन्छन्। 3 महिनासम्म चल्ने यो समय सामान्यतया गर्मी हुने गर्छ, तर अहिले राजधानी लगायत देशभरको तापक्रम अत्याधिक रूपमा बढेको छ। केही दिन यता राजधानीको तापक्रम उच्चतम 33 डिग्री सेल्सियससम्म पुगेको छ। त्यस्तै तराईका केही स्थान नेपालगञ्ज, विराटनगर, बुटवल लगायतमा तापक्रम बढेर 43 डिग्री सेल्सियससम्म पुगेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यो साल चाहिँ अप्रिल महिनाको सुरुवातीतिरबाट नै लगभग 7-8 तारिकबाट नै 40 डिग्री सेल्सियसको हाराहारीमा, विशेष गरी तराईका जिल्लाहरूमा चाहिँ तापक्रम 40 डिग्री सेल्सियसको हाराहारीमा पुगेको छ।
गर्मी बढेसँगै तराईको जनजीवन कष्टकर बन्न थालेको छ। मानिसमा गर्मीका कारण ज्वरो, झाडापखला, टाउको दुख्ने जस्ता समस्या देखिन थालेका छन्। केही समयदेखि पानी पर्न सकेको छैन। धुलो, धुवाँ र तापक्रमले गर्दा झनै समस्या देखिने गरेको छ। अहिले भएको तापक्रम पानी परेपछि केही घट्ने मौसमविदहरूले बताएका छन्।
हप्ता जति भयो त्यति धेरै राम्रोसँग चाहिँ काहीँ पनि पानी पर्न सकेको अवस्था छैन र विशेष गरी यो चाहिँ हेज अलिकति धुवाँ धुलो अथवा प्रदूषणको कारणले भिजिबिलिटी अलिकति कम हुने चाहिँ भइरहेछ।
राजधानीको तापक्रम सबैभन्दा बढी 36 डिग्री सेल्सियससम्म पुगेको छ। राजधानीवासी यसरी प्रचण्ड गर्मीले आत भइरहेका छन्। गर्मी निकै बढेपछि सडकमा हिँडेका राजधानीवासी अहिले छाता, आइसक्रिम र चिसो पदार्थको सहारा लिन थालेका छन्।